यति बेला हिन्दू अभियन्ता धुर्बराज लुइटेल र हिन्दू अभियन्ता अभिषेक जोशीको बीचमा एकदमै ठुलो टकराव चलिराखेको छ। यो टकराव हिजोबाट सुरुवात भएको थियो। यहाँहरूले कतिले हेर्नु भएको छ या छैन, म विशेष जानकारी लिएर आएको छु। र
पर्खनुस् पर्खनुस्, सच्चाई केन्द्र नेपालले म माथि साइबर ब्युरो भोटाइटीमा केस हालेको छ रे। यहाँ सुन्नुहोस् त एकचोटि, साइबर ब्युरोमा केस हाल्नेहरूको भनाइ।
उजुरीमा पहिलो नाम धुर्बराज लुइटेलको लिएका छन्। लुइटेलले कपोकल्पित अभिव्यक्ति कहिले आफ्नै आइडीबाट त कहिले विभिन्न फेसबुक पेज बनाई सामाजिक सञ्जालभरि अफवाह फैलाइरहेका छन्। उनी विरुद्ध गाली गौलोच र साइबर अपराधसँग सम्बन्धित उजुरी दर्ता भएको छ। त्यस्तै
सच्चाई केन्द्रलाई सिद्ध्याउँछु भनेर लागेका धुर्बराज लुइटेल र इसाईहरूलाई सिद्ध्याउँछु भनेर लागेका धुर्बराज लुइटेल र अभिषेक जोशीको बीचमा यति बेला ठुलो एउटा लडाइँ परिराखेको अवस्था छ। र नेपालको भरे 8 बजे अब केही अझै ठुलो जानकारी आउँछ भन्ने कुरा पनि अभिषेक जोशीले गरिराख्नु भएको छ। तर यो भिडियो मैले किन बनाउँदैछु भने विशेष गरिकन केही दिन अगाडि मैले पनि एउटा भिडियोलाई यहाँहरूको बिचमा राखेको थिएँ। सच्चाई केन्द्र नेपालले चाहिँ धुर्बराज लुइटेलको विरुद्धमा चाहिँ साइबर ब्युरोमा चाहिँ उहाँहरूले केस लड्नु भएको छ भन्ने कुराहरू जानकारीमा आएको थियो। त्यो भिडियो यहाँहरूको बिचमा मैले राखेको थिएँ। त्यो उजुरी दिएको कुराहरू मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ। सच्चाई केन्द्रले धुर्बराज लुइटेलको विरुद्धमा चाहिँ उजुरी हालेको कुरा, तर त्यो उजुरी वास्तवमा फेक भएको कुरा चाहिँ स्पष्ट भएको छ। अनि यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि विशेष गरिकन स्वागत भन्न चाहन्छु। आजको दिनमा चाहिँ हामी इसाई र सच्चाई केन्द्रलाई चाहिँ एकदमै दुश्मनलाई चाहिँ सोच्ने र दुश्मनलाई चाहिँ हेर्ने दुईजना व्यक्तिको बिचमा किन यो ठुलो तनाव भइरहेको छ भन्ने कुरा यहाँहरूको बिचमा लिएर आएको छु यो भिडियो। र जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हिन्दू धर्ममा सम्बन्धित हुनुहुन्छ, आजको दिनमा यो कुरा हाम्रा सम्पूर्ण नेपाली हिन्दू दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु जरुरी छ कि आज तपाईँ हामी मिलेर बसेको समाजमा एउटा क्रिस्चियन, एउटा मुस्लिम, एउटा बुद्धिस्ट, एउटा साधारण एउटा आफ्नो आफ्नो जीवनमा एउटा खुसी भएर रमेर बस्ने गरेको जीवनमा यस्ता यस्ता व्यक्तिहरू आएर खलबेलाइदिने काम गर्छन् र हामी कोही पनि एक अर्काको विरुद्धमा हामी चाहिँ यो प्रकारको झगडामा पर्नु हुँदैन। र आज म यो प्रमाणित गर्न चाहन्छु कि सबैभन्दा बिकाउ र सबैभन्दा बढी पैसाको लोभमा पस्ने नै हिन्दू अभियन्ता हुन्। मैले हिन्दू धर्मलाई भनेको होइन, हिन्दू धर्म मान्ने व्यक्तिले भनेको होइन, तर जसले चाहिँ म मेरो हिन्दू धर्म बचाउँछु भनेर लागि परेका ती त्यस्ता अगुवा, त्यस्ता नेताले चाहिँ यहाँ ठुलो गडबडी गर्दछ। आज यो कुरा तपाईँको बिचमा स्पष्ट राख्न चाहन्छु है। धर्म आफैमा गलत हुँदैन, तर त्यो धर्मलाई चाहिँ कसरी प्रयोग गर्छन् भन्ने कुरा चाहिँ त्यो व्यक्तिमा भर पर्छ। हामी सबैलाई थाहा छ कि सच्चाई केन्द्र र इसाईको विरुद्धमा धुर्बराज लुइटेलले यति धेरै वकालत गर्नुहुन्छ, यति धेरै भ्रमहरू मानिसहरूको बिचमा छर्ने कामहरू गर्नुहुन्छ, हामी सबैलाई थाहा छ। अनि उहाँले एउटा आवाज उठाइराख्नु भएको थियो कि नेपालबाट चाहिँ यो सच्चाई केन्द्र र क्रिस्चियनलाई चाहिँ म भगाउँछु, होइन, पूर्ण रूपमा चाहिँ मेटाउँछु भनेर उहाँले लागि पर्नु भएको थियो। र विशेष गरिकन चाहिँ उहाँले जुन आवाजहरू उठाइराख्नु भएको थियो, उहाँको त्यो आवाजलाई साथ समर्थन दिनको लागि थुप्रै मानिसहरू तयार थिए, थुप्रै मानिसहरू तयार थिए र अहिले पनि छन्। तर वास्तविक कुरा उनीहरूले बुझेका भए उनीहरूले त्यस्ता व्यक्तिलाई साथ र सपोर्ट दिँदैनथे। केही दिन अगाडि एउटा भिडियो हाम्रो बिचमा आएको थियो कि धुर्बराजले के भन्दै थियो भन्दाखेरि चाहिँ सच्चाई केन्द्रले मलाई उजुरी हालेको छ है, मेरो विरुद्धमा उजुरी हालेको छ भनेर उहाँले जुन किसिमको भिडियो सार्वजनिक गर्नुभएको थियो, उहाँले सार्वजनिक गर्नुभएको होइन, एकजना पत्रकारलाई उहाँले सार्वजनिक गर्न, त्यो बारेमा भिडियो बनाउनको लागि उहाँले भन्नुभएको थियो। हो, त्यही भिडियो चाहिँ त्यो पत्रकारले त्यही भिडियोलाई चाहिँ उहाँले अभिषेक जोशीलाई पनि पठाउनु भएको रहेछ। अनि अभिषेक जोशीले पनि हाम्रो आफ्नै अगुवा हो, हाम्रो आफ्नै हिन्दू धर्मगुरु हो, धर्म बचाउको लागि हिँडिराख्नु भएको अभियन्ता हो भनेर उहाँले पनि अरू मानिसहरूले सपोर्ट नगरेको बारेमा लेख्दै हैन त्यो भिडियो सार्वजनिक गर्नुभएको थियो अभिषेक जोशीले है। अभिषेक जोशीले त्यो भिडियोलाई पनि सार्वजनिक गर्नुभएको थियो, सेयर गर्नुभएको थियो। अब के भयो भन्दाखेरि अभिषेक जोशीले जब त्यो पोस्ट गरिसकेपछि, त्यो भिडियो पोस्ट गरिसकेपछि उहाँले बिस्तारै के कुरा थाहा पाउनुभयो भने वास्तवमा धुर्बराज लुइटेल माथि सच्चाइ केन्द्रले चाहिँ उजुरी नहालेको कुरा पुष्टि भयो है, कुनै पनि उजुरी हालेको थिएन। अनि यो चाहिँ किन चाहिँ बनेको रहेछ भनेर उहाँले जब स्टडी गर्न थाल्नुभयो, खोज तलास गर्न थाल्नुभयो, यो बारेमा बुझ्न थाल्नुभयो हैन, के कुरा उहाँले अभिषेक जोशीले पत्ता लगाउनु भयो भने धुर्बराज लुइटेलले के गरेको रहेछन् भन्दाखेरि चाहिँ सच्चाइको विरुद्धमा आवाज उठाउँछु, त्यसपछि उहाँले चाहिँ पैसा उठाउने काम गर्नुभएको रहेछ। सच्चाइलाई चाहिँ निमिट्यान्न पारिदिन्छु म भनेर उहाँले भन्दै गरेको आवाज हैन, जुन बुलन्द आवाज उहाँले गर्नुभएको थियो त्यो चाहिँ के को लागि रहेछ भन्दाखेरि चाहिँ पैसा कमाउनको लागि रहेछ। त्यसपछि मानिसहरूसँग उहाँले चाहिँ पैसा उठाउने काम गर्नुभएको रहेछ। अर्को एकजना व्यक्तिलाई है, अर्को एकजना श्रीहरि जस्तो लाग्छ उहाँको नाम, त्यो व्यक्तिलाई चाहिँ पैसा उठाउने जिम्मेवारी दिएको रहेछ धुर्बराज लुइटेलले है। लगभग 70,000 रुपियाँ चाहिँ सच्चाइ केन्द्रलाई चाहिँ निमिट्यान्न पार्छु भनेर लगभग 70,000 जति पैसा उठाइसकेको रहेछ ध्रुवराजले। र त्यो पैसा लिएर उहाँ सम्पर्कविहीन हुनुभयो। मजाले इन्डियामा गएर मजाले मोज मस्ती गरेर विभिन्न धार्मिक स्थलमा पवित्र स्थल भन्दै चाहिँ मजाले उहाँ हिँडेर चाहिँ पैसा उडाउनु भयो। अब के गर्ने त? उहाँले कुनै पनि उजुरी पनि हालेको थिएन सच्चाइ केन्द्रको विरुद्धमा, तर उहाँले उजुरी हाल्छु हैन, कानुनी कटघरामा चाहिँ उभ्याउँछु सच्चाइ केन्द्रलाई भनेर उहाँले त्यो बाचा सहित पैसा लिनुभएको थियो। तर उहाँले त्यो बाचा पुरा गर्नु भएन, तर पैसा कुम्ल्याएर उहाँ फरार हुनुभयो है, सम्पर्कविहीन हुनुभयो। त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ उल्टै सच्चाइ केन्द्रले मलाई चाहिँ उजुरी हालेको छ भनेर भिडियो सार्वजनिक गरिदिए। वास्तवमा त्यहाँनिर के भयो भन्दाखेरि पैसाको चलखेल भइरहेको कुरा। अनि हामी थाहा गर्छौँ कि हामी क्रिस्चियनहरूलाई कतिपल्ट उहाँले के बदनाम गराउनुहुन्छ, बदनाम गराउनको लागि भन्नुहुन्छ भन्दाखेरि चाहिँ क्रिस्चियनहरूले विदेशबाट पैसा ल्याएर यसरी चलाउँछन् उसरी चलाउँछन् भनेर उहाँले भन्नुहुन्छ। तर वास्तवमा उहाँ आफैले नै त्यसरी चाहिँ पैसा उठाएर मानिसहरू सोझा हिन्दू दाजुभाइ दिदीबहिनीहरूले साँच्चै नै हो नि है, हाम्रो अगुवाले त यसरी गर्दै हुनुहुन्छ भनेर पैसा पठाइराखेको र त्यो पैसा उठाएर उल्टै सच्चाइ केन्द्रले मलाई चाहिँ उजुरी हालेको भनेर त्यो नक्कली भिडियो बनाएर चाहिँ पोस्ट गरेको रहेछ भन्ने कुरा जब अभिषेक जोशीले थाहा हुन्छ, यो चाहिँ पैसा कमाउने चलखेल रहेछ भनेर अहिले धुर्बराज लुइटेल र अभिषेक जोशीको बिचमा यो विषयवस्तुमा रहेर उहाँहरू एकदमै ठुलो टक्कर चलिराखेको अवस्था छ है। अब के हुन्छ बाँकी समयमा म यहाँहरूलाई अपडेट गर्दै गर्छु। अब मैले यो भिडियो किन बनाइराखेको छु त, यसबाट यो भिडियोबाट हामीलाई के फाइदा हो त हामी इसाईहरूलाई भन्दै गर्दाखेरि चाहिँ यस्तो भिडियोहरू हामीले बुझ्नु जरुरी छ, जान्नु जरुरी छ। कतिपल्ट उहाँहरूले चाहिँ हामीलाई चाहिँ आरोप लगाउने गर्नुहुन्छ पैसाको, होइन, क्रिस्चियनहरूले चाहिँ चर्चभित्र डलर ल्याएर पैसाको चलखेल गरेर धर्म परिवर्तन गराउँछन् भन्ने कुरा। आज यो भिडियो मैले बनाउनुको मुख्य तात्पर्य यो विशेष मुख्य चाहिँ के हो भन्दाखेरि चाहिँ सोझा साझा नेपाली जो हिन्दूहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो परिश्रम गरेर आफ्नो दुःख गरेर कमाएर खानुहुन्छ, आफ्नो परिवारहरू चलाउनुहुन्छ, त्यस्ता मानिसहरूले भ्रममा पारेर, हेर्नुहोस् है, त्यस्ता मानिसहरूले कसरी भ्रममा पार्दैछन् भन्दाखेरि चाहिँ म हिन्दू धर्मको लागि लड्दैछु, होइन, इसाईलाई सच्चाइलाई चाहिँ यो नेपालबाट म ध्वस्त बनाइदिनेछु, म खेद्नेछु, होइन, निमिट्यान्न पार्नेछु भनेर यो खालको इसाईको विरुद्धमा आवाज उठाएर र सच्चाइको विरुद्धमा आवाज उठाएर उहाँहरूले के गरिराख्नु भएको छ? पैसा उठाउने काम गरिराख्नु भएको छ। होसियारी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज जति पनि यो अगुवा बनाउँदाहरू छन् नि, कतिजना हामी क्रिस्चियन समाजमा पनि देख्छौँ, छन् त्यस्ता व्यक्तिहरू। हामीले त्यस्ता व्यक्तिहरूको साथ र सपोर्ट गर्नु हुँदैन। त्यस्ता व्यक्तिहरूलाई हामीले चिन्नुपर्छ। आज सम्पूर्ण हिन्दू दाजुभाइ दिदीबहिनीहरूले यस्ता व्यक्तिलाई चिन्नुपर्छ जो चाहिँ ठग हुन्, धर्मको नाउँमा एक्लै अर्कालाई लडाउने, उनीहरू चाहिँ सुरक्षित हुन्छन्, केही हुँदैन उनीहरूलाई, तर लडाउने, लड्ने र मर्ने भनेको चाहिँ साधारण व्यक्तिहरू हुन्। यस कारणले गर्दाखेरि धर्मको नाउँमा कहिले पनि लडाइँ र झगडा गर्नु हुँदैन। यदि हामी बुझ्छौँ भने यस्ता व्यक्तिहरूको पछाडि तपाईँ र म दगुर्नु हुँदैन है। अनि आज हामीले के कुरा चाहिँ सिक्न सक्छौँ यो भिडियोबाट भन्दै गर्दाखेरि चाहिँ, एउटा धर्मको नाउँमा त्यस्ता खालको पैसा लुटेराहरूलाई चिन्नु जरुरी छ। अनि अर्को कुरा, विशेष गरिकन धर्मले त असल कुरा सिकाउनु पर्ने हो। यदि त्यो व्यक्ति धार्मिक व्यक्ति हो भने है, धर्मलाई साँचो तरिकाले पछ्याएको व्यक्ति हुन् भने, एउटा सत्यको लागि लडेको व्यक्ति हुन् भने उसले त स्वार्थ कहिले पनि राख्नु हुँदैन है। तर यहाँनिर हामी उनीहरूको जीवनमा, उहाँको जीवनमा स्वार्थको कुराहरू हामी देख्दछौँ है, स्वार्थको पछि लागेको कुराहरू हामी पाउँदछौँ। विशेष गरिकन तपाईँ र म, हामी विश्वासीहरू पनि सचेत हुनुपर्छ है, एकदमै जागा हुनुपर्छ। यस्ता व्यक्तिहरू चिन्नुपर्छ हामीले। अनि थुप्रैजना हाम्रा क्रिस्चियनहरूभित्र पनि यस्ता खालका व्यक्तिहरू चाहिँ हामी पसेको कुराहरू हामी देख्दछौँ। यो समयमा होसियारी हुनुपर्छ है। बदनाम गराउने व्यक्तिहरूलाई हामीले हाम्रो मण्डलीभित्र पनि हामीले स्थान दिनु हुँदैन। र विशेष गरिकन यो भिडियो तपाईँको लागि मैले लिएर आएको छु। हामीलाई बदनाम गराउन खोज्ने व्यक्तिहरू, परमेश्वरको वचनले भनेको छ होइन, हाम्रो विरुद्धमा आएका ती त्यसको के भन्छ, आवाजहरू, त्यसका शक्तिहरूलाई चाहिँ परमेश्वरले तहस नहस पार्नुहुन्छ। तपाईँ र म सत्यतामा रहनुपर्छ। तपाईँ र म चाहिँ एउटा सत्यलाई अँगाल्ने व्यक्तिहरू हुनुपर्छ र संसारको कुनै पनि कुराले तपाईँ र मेरो केही पनि कुराहरू चाहिँ त्यसले हानि गर्न सक्दैन, किनभने हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। यदि तपाईँ र म सत्यको पक्षमा, सत्यमा उभिएका छौँ भने संसारको कुनै पनि कुराले तपाईँ र मलाई हल्लाउन सक्दैन। तपाईँ यस कारणले सत्यतामा रहनुहोस्, धार्मिकतामा रहनुहोस् है। अनि परमेश्वरले हामीलाई यसरी नै खडा हुनको लागि र हाम्रा जति पनि दुश्मनहरू छन् नि, हामीले मन नपराउने व्यक्तिहरूलाई परमेश्वरले हाम्रो खुट्टाको, हाम्रो पाउमा उहाँले ल्याउनुहुन्छ भन्ने कुरा बाइबलमा हामी पाउँदछौँ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह।